नमस्ते। आज अलिकति विश्वव्यापी रूपमा सबैले भोग्दै झेल्दै आएको एउटा समस्याको बारेमा केही चर्चा गर्न आवश्यक देख्छु। किन भन्छ भने हामी सबै संसार नै ठुलो उथलपुथल र एउटा सङ्क्रमणको समयबाट गुज्रिरहेको छ। सङ्क्रमणको समय भनेको जस्तो हिजो जो स्थापित चिज थियो त्यसमा ठुलो द्वन्द्व, अन्तर्विरोध र हलचल पैदा भएको छ र दुनियाँ एउटा नयाँ दिशातिर नयाँ मोडतिर जान खोजिरहेको छ, तर टुङ्गो लागेको छैन। त्यही कारणले अहिले संसारभरि सबै ठाउँमा आआफ्ना कोणबाट छलफल, बहस र लडाइँहरू सुरु भएका छन् सबै क्षेत्रमा, जस्तो दर्शनको क्षेत्रमा, विचारको क्षेत्रमा, व्यवस्था प्रणालीको क्षेत्रमा, अथवा चाहिँ मान्छेको जीवन पद्धति, खानपानको क्षेत्रमा, लवाइ खुवाइको क्षेत्रमा मात्रै होइन कि एउटा चाहिँ तपाईँको प्रभुत्वको निम्ति हुने जो सङ्घर्षहरू छन्, लडाइँहरू छन्, त्यो सबै क्षेत्रमा चाहिँ नयाँ नयाँ खालका बहसहरू अगाडि बढेका छन्। र यसलाई अझ बढी मद्दत होस्, मेरो आजको प्रस्तुतिको मुख्य उद्देश्य त्यो हो। यो बाटोमा जान चाहनेहरूको निम्ति अझ बढी बल पुगोस् र हामी जस्तो समस्याको बन्धक भएर बसेका थियौँ, जुन चिजलाई हामीले सबैभन्दा उत्तम भनी ठानेका थियौँ, ती वास्तवमा के रहेछन् भन्ने कुरा हामी आफै पनि बुझौँ र जो गलत चिज छ हाम्रो वरिपरि यसलाई हामीले किनारा पनि लगाउन सकौँ। मैले आज अलिकति पश्चिमाहरूको लामो समयदेखि उनीहरूले प्रयोग गरिआएको एउटा रणनीति, यो सबभर्सन भन्ने रणनीति छ। सबभर्सन भनेको के हो भन्छ भने मान्छेको विश्वास बदल्ने एउटा प्रक्रिया हो, हैन? अथवा चाहिँ ओभरथ्रो गरिदिने, जो चिज छ कसैसँग त्यसलाई चाहिँ मिल्काइदिने, सिद्ध्याइदिने त्यहाँबाट, र आफ्नो चिज चाहिँ त्यो त्यसको दिमागमा चाहिँ तपाईँको लाद्ने, जस्तो आइडियोलोजिकल सबभर्सन भन्छन् उनीहरू, हैन? वैचारिक विचारधारात्मक विध्वंस पनि भनौँ यसलाई, हैन? जस्तो कुनै भएको चिजलाई समाप्त पार्ने भनेपछि त्यो विध्वंस गर्ने, मान्छेलाई आफ्नो अधीनस्थ बनाउने अथवा त्यसमाथि मनोवैज्ञानिक आक्रमण गर्ने अथवा चाहिँ मान्छेलाई बदल्ने जुन एउटा प्रक्रिया हो, यसलाई उनले सबभर्सन भन्छन् र यसको निम्ति ठुलो शक्ति लगाएका छन्। जस्तो यो सबभर्सनको उद्देश्य के हो भन्छ भने आफ्ना कथनहरू स्थापित गर्ने, आफ्ना न्यारेटिभ भन्छ नि, आफ्ना मूल्य मान्यता, आफ्ना सिद्धान्त, छोटकरीमा आफ्ना कथनहरू स्थापित गर्ने अरूका सिद्ध्याएर, हैन? र यो दिशामा लामो समयदेखि यिनीहरूले चाहिँ संसारलाई बर्बाद पारे। पश्चिमाहरूले एउटा रणनीति बनाए। सोभियत कालमा सोभियत सङ्घले पनि युरोप र अमेरिकाका विरुद्धमा यो रणनीति निकै व्यापक रूपमा प्रयोग गरेको चाहिँ तपाईँको देख्न सकिन्छ। यसका निम्ति धेरै हतियारहरू प्रयोग हुन्छन्। विशेष गरिकन जहाँ मान्छेको भिड हुन्छ अथवा जुन क्षेत्रसँग बढी मान्छे जोडिएको हुन्छ त्यो क्षेत्रलाई यिनले चयन गर्छन्, हैन? जस्तो आइडियोलोजिकल सबभर्सनको निम्ति अथवा अरूलाई किल गर्नको निम्ति, सिद्ध्याउनुको निम्ति, मानसिक रूपमा सिद्ध्याउनुको निम्ति जहाँ मान्छेको जनमत अटोमेटिकली जोडेको हुन्छ त्यो क्षेत्रलाई यिनले निशाना बनाउँछन्। जस्तो त्यसमध्ये एउटा हो कल्चर, संस्कृति। किन संस्कृतिमा लगभग सबै मान्छे जोडिया हुन्छ, त्यसैले त्यो संस्कृतिको क्षेत्रबाट कसरी आक्रमण गर्ने भन्ने उनले रणनीति बनाए, हैन? जस्तो कसैको संस्कृतिलाई कसरी सिद्ध्याइदिने र त्यो ठाउँमा आफ्नो चिज चाहिँ हाल्ने भन्ने चाहिँ एउटा रणनीति बनाए, एउटा क्षेत्र त्यो छाने। दोस्रो चाहिँ तपाईँको शिक्षा प्रणाली। किन शिक्षामा सबै मान्छे जोडिएको हुन्छ, किन सबैलाई पढ्नुपर्छ, त्यसैले शिक्षा प्रणाली मार्फत चाहिँ उनको के पढाउने उनले त्यो रणनीति बनाए, हैन? ताकि उनीहरू पढुन् र हामीले हामीलाई बुझ्न, हाम्रो समाजलाई बुझ्न, हाम्रो देशलाई बुझ्न वा परिवेशलाई बुझ्न, जीवनलाई बुझ्न, जगतलाई बुझ्न हामी जे पढ्थ्यौँ त्यो हाम्रो दिमागबाट निकालिदिने र हामीलाई उनीहरूले आफू पढाउने। एउटा त उनले शिक्षाको क्षेत्र छाने। दोस्रो तेस्रो चाहिँ तपाईँको मिडिया, जो सञ्चार भन्छौँ नि, किन सञ्चारसँग सबै मान्छे जोडिएको हुन्छ। त्यस कारणले यहाँबाट जति पोइजन हाल्यो, विष हाल्यो नि हैन, मान्छे त्यत्तिकै बेहोस बनाउन सकिन्छ। त्यस कारणले अहिले संसारभरि यिनको सबैभन्दा ठुलो धन खर्च चाहिँ मिडियामा भइरहेछ। जस्तो जर्ज सोरोसको नाम आउँछ बारम्बार, एउटा कुख्यात माफिया, एउटा पेसेवर क्रिमिनल हैन, हङ्गेरी मूलको एउटा अमेरिकन क्रिमिनल, त्यसको पैसा खाने यहाँ सयौँ मान्छेहरू छन्। पैसाको निम्ति त्यो अपराधलाई संस्था गरेर उसका मुद्दालाई, किन उसले आइडियोलोजिकल सबभर्सन भन्ने, उसले के भने ओपन सोसाइटी नाम दिएछ। ओपन सोसाइटी हैन, के भनेको त्यो सोसाइटी त ओपनै हुन्छ जहाँ पनि हैन, तर उसले भनेको के ओपन सोसाइटी, उसले एउटा संस्था फाउन्डेसन बनाएको छ, त्यही ओपन सोसाइटी उसको काम गर्ने केही मान्छेहरू यहाँ हाम्रो समाज विरुद्ध चाहिँ आक्रमण गर्दै आएका, त्यो रणनीतिमा जोडिएका केही तलबी मान्छे छन्। उनले पनि यहाँ ओपन सोसाइटी नाम राखेर संस्था खोल्ने वा चाहिँ नखोले पनि उसैको चाहिँ पैसा खाएर उसकै मुद्दा चाहिँ अगाडि बढाउने मान्छे यहाँ धेरै छन्। यसको विषयमा म अब छुट्टै चाहिँ एउटा भिडियो बनाउँछु। अब समाज त ओपन त हुँदैन, के अरे चाहिँ समाज यिनले भने जस्तो ओपनै हुन्छ हैन, सबैले सबैलाई देख्ने, तर उनले ओपन भन्न खोजेको के हो भन्छ भने समाजलाई बजार बनाइदेऊ, बजार हैन। जस्तो यहाँ त मूल्य छ, समाजमा नैतिकता छ, मान्छेका कर्तव्यका कुरा छन्, जिम्मेदारीका कुरा छन्, आचरणका कुरा छन्, अनुशासनका कुरा छन्। उनले यसलाई क्लोज सोसाइटी भनिरहेछन्, मान्छेलाई केहीमा बाँध्न हुन्न भनिरहेछन् हैन। त्यसकारणले मानव समाजलाई गोरु समाजमा बदलिदिने उनको कुरा त्यो हो, ओपन सोसाइटी त्यो हो। र समाजलाई एउटा बजार बनाइदिने हैन, मान्छेलाई पनि बजारमा पठाइदिने, मूल्य मान्यतालाई पनि बिक्रीमा राखिदिने हैन, नैतिकतालाई पनि बिक्रीमा राखिदिने। यहाँ चाहिँ तपाईँको बन्द भन्ने कुरा अथवा जोगाएर राख्नु भन्ने केही पनि होइन। यो बन्द समाज भनेर उनले एउटा न्यारेटिभ कस्तो भन्छ भने मानौ उनीहरू चाहिँ बडो खुला समाजको नाममा एउटा पाखण्ड, एउटा जो शब्द प्रयोग गर्छ नि त्यसको नाममा उनीहरू बढी सभ्य छन्। हामी जो मूल्य मान्यताका कुरा गर्छौँ, आफ्ना आचरणका कुरा गर्छौँ, आफ्ना जीवन पद्धतिका कुरा गर्छौँ, हामी चाहिँ पिछडिएका छौँ हैन, हामी चाहिँ बन्द छौँ, हामी गए गुज्रेका छौँ, हामी रूढिवादी छौँ। यो आरोप लगाइकन उनले ओपन सोसाइटी शब्द राखिकन संसारभरि आक्रमण गर्दै आए पैसा लगानी गरेर हैन। मिडिया प्रयोग गरे उनीहरूले। अहिले पनि मिडियामा म तपाईँलाई सबभन्दा ठुलो जर्ज सोरोसको करोडौँको लगानी चाहिँ तपाईँको यहाँ मिडियामा छ। त्यो म विस्तृत रूपमा राख्छु, छुट्टै भिडियो बनाएर विस्तृत रूपमा राख्छु। करोडौँको लगानी छ र पत्रकार महासङ्घ हुन् वा चाहिँ तपाईँको जर्नालिजमको रिसर्च गर्ने बहानामा होस् वा यहाँ भएका केही एफएम र केही मिडिया हैन, केही अनलाइन मिडियाहरूमा यत्रो लगानी छ कि सारा तिनै मिडियाबाट 20 बमन नेपालको सभ्यता, यहाँका मूल्य मान्यताका विरुद्धमा ठुलो आक्रमण गर्दै आएको छ सोरोज फाउन्डेसनले, ओपन सोसाइटी नामको जर्ज सोरोसको फाउन्डेसनले। यस्तो कुख्यात अपराधी जसलाई विश्वका धेरै देशमा प्रवेशमा रोक लगाइएको छ, प्रतिबन्ध, त्यही हङ्गेरीमा जन्मेको मान्छे हङ्गेरीले उसको प्रवेशमा प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध मात्र होइन, अस्ति भर्खरै उसले चाहिँ जो एउटा उसमा लगानी गर्न खोजिरहेको थियो त्यसमाथि अस्ति भर्खरै 4 दिन अगाडि हङ्गेरीले प्रतिबन्ध लगाएको छ। रुसले चाहिँ सोरोजले फन्डिङ गरेको एउटा युनिभर्सिटीमा अहिले भर्खरै प्रतिबन्ध लगाएको छ। यो पनि एक पनि भएको छैन। माने ऊ चाहिँ अपराध गराउने मान्छे हो, अपराध समाजलाई र मान्छेलाई कसरी अपराधी बनाउने उसको एकहोरो मिसन छ। म यहाँ गएन, म छुट्टै त्यो विषयमा जान्छु। मैले पनि आइडियोलोजिकल र सबभर्सन भन्छु, वैचारिक विध्वंस, वैचारिक अधीनस्थता, वैचारिक गुलामी हामी जुन रूपमा बुझौँ त्यसको तेस्रो क्षेत्र मिडिया र चौथो गीत सङ्गीत हैन। त्यहाँ पनि मान्छेको भिड हुन्छ। जस्तो गीत सुन्ने, जस्तो नाट्यघरहरू भए, नाचघरहरू भए, अथवा चाहिँ तपाईँको अब के अरे चाहिँ हामी युट्युब हेर्छौँ, हामी फिल्महरू हेर्छौँ, सारा चिज हेर्छौँ, यहाँ चाहिँ सबै मान्छे हुन्छ। त्यस कारण यसलाई हतियार बनाएर कसरी सिद्ध्याउने सब वर्ष, किन उनले त्यही खालको सामग्री दिन्छन्, त्यहाँबाट दिने सामग्री हो हैन। जस्तो गीत सङ्गीतबाट के दिन्छन्, गीत सङ्गीतबाट के दिन्छन् भन्छ भने जस्तो गीतले समाजमा साम्प्रदायिकता ल्याउन सक्छ, जस्तो गीतले सामाजिक मूल्य मान्यता सिद्ध्याउन सक्छ, जस्तो गीतले समाजलाई नाङ्गो मान्छेलाई नाङ्गो बनाइदिन सक्छ, हैन? त्यस्तै खालको चिजहरू सामग्रीहरू पस्छन्, हतियार यहाँ बनाउँछन् र त्यहाँबाट उनीहरू यिनी सबै क्षेत्रबाट सेलिब्रिटी निकाल्छन्। सेलिब्रिटी, हैन? त्यो पोइजन पस्कने एउटा पात्र हुन्छ त्यहाँ, एउटा जहर फैलाउने पात्र हुन्छ। त्यो पात्र मार्फत उनीहरूले चाहिँ तपाईँको के गर्छन्, त्यसलाई उठाउँछन्, हैन? हामीले देख्यौँ नि, एउटा कमेडीबाट चाहिँ तपाईँको जेलेन्स्कीलाई उठाए, उनले उठाए, वर्षौँदेखि उठाए, स्थापित गरे। त्यहाँ जर्ज सोरोसको चाहिँ तपाईँको करोडौँ लगानी छ। युक्रेन त्यो हालतमा पुर्याएकै जर्ज सोरोसले हो, जर्ज सोरोसले, हैन? त्यो मिडियामा धेरै आइसकेको छ। माने 2014 भन्दा अगाडि करोडौँ रुपियाँ लगानी गर्यो चाहिँ तपाईँको युक्रेनी मिडियामा जर्ज सोरोसले, र त्यसैको नतिजा हो। जस्तो चाहिँ तपाईँको युक्रेनीहरूमा जो रुसी भाषीहरूप्रति घृणा र विद्वेषको भावना जो चाहिँ तपाईँको बढ्यो युक्रेनमा, त्यसका पछाडि मुख्यतः जर्ज सोरोस छ। र नेपालमा यहाँ धेरै छ। मसँग केही तथ्याङ्कहरू छन्, म सबै पढेर सुनाउँछु, कुनै कुनै दिन म सबै पढेर सुनाउँछु। अब यो चारवटा क्षेत्र विशेष गरेर उनीहरूले भिडभाड जुटेको अथवा जहाँ जनमत हुन्छ त्यो सेक्टर उनीहरूको त्यो सेक्टर हो। जस्तो मिडिया भने मैले कल्चर संस्कृतिको क्षेत्र भयो, अथवा चाहिँ तपाईँको गीत सङ्गीतको क्षेत्र भयो, अनि चाहिँ तपाईँको त्यसपछि धर्म धार्मिक सम्प्रदाय भनौँ न क्षेत्र भयो। एरिया यिनी चारवटा विशेष एरियाहरू यिनले छुट्याएका हुन्छन्। अब उनले गिजोल्ने कहाँ हो? अब मान्छेलाई सिद्ध्याउने चाहिँ तपाईँको के हुन् त? तिनी लुपहोलहरू, तिनी प्वालहरू, तिनी नेटवर्कहरू के हुन्? उनले विशेष गरिकन छान्ने जस्तो ल एन्ड अर्डर, नियम कानुन त्यहाँ प्रभावित पार्छन् लगानी गराएर। जस्तो नियम कानुन भत्काइदिइसकेपछि होइन, मान्छे पछाडि जस्तो परिस्थिति बन्छ त्यसमा बाध्य जोड्न बाध्य हुन्छ मान्छे, होइन। जस्तो अहिले अराजकता देख्छौँ नि हामीले नेपालमा, जो अराजकता देख्छौँ नि, ल एन्ड अर्डर सबै सिद्धिएको नेपालमा, उनीहरूले सबै सिद्ध्याइदिए होइन। जस्तो तिघ्रा युद्ध देख्छौँ नि हामीले, सर्वोच्च अदालतमा न्यायाधीश रे बार एसोसिएसनका वरिष्ठ वकिलले हाना मार हाना हाना हान मारा मार काटा राट होइन, एक्लो अर्को विभत्स विभत्स किन त्यहाँ पुर्याइदिए यिनले, पैसा लगानी गरे होइन, ल एन्ड अर्डर सबै देखाइदिए। जस्तो अहिले कसैको निर्णय कसैले, जस्तो सर्वोच्चले निर्णय गर्छ होइन, त्यो एउटा अपराधीले पनि मान्दैन, मानिरहेको छैन, पुलिसले पनि मान्दैन, सरकारले पनि मान्दैन, कर्मचारी पनि मान्दैन, सबै भत्काइदिए होइन। उनीहरू घुसेर पैसा लगानी गरेर त्यस्तो गर्छन्। ल एन्ड अर्डर एउटा निशाना, अर्को सामाजिक सम्बन्ध होइन। जस्तो सामाजिक सम्बन्ध त मर्यादित हुन्छ, यो त सद्भावको एउटा जाल हो होइन। सबै मिलेर बस्ने, एकले अर्कालाई सम्मान गर्ने, एकले अर्काका कुराहरू सम्मान गर्ने होइन। हामी समाजमा जो मूल्य मान्यताहरू हामी देख्थ्यौँ यसलाई कसरी भत्काउने, उनको अर्को जोड त्यहाँ हुन्छ, ताकि मान्छेलाई अराजक बनाउन सकियोस्, मान्छेलाई हिंसक र बर्बर बनाउन सकियोस् र कुनै समाजलाई ध्वंस गर्न सकियोस् होइन। अर्को चाहिँ तपाईँको सुरक्षा क्षेत्र हुन्छ, यिनको चाहिँ तपाईँको पेन्टेसन घुसपेटभित्र जस्तो सुरक्षा क्षेत्र सिद्ध्याइदिने। जस्तो हामी नै हेरौँ देशमा हामी शिकार कहाँ भइरहेछौँ। जस्तो अहिले तपाईँको सुरक्षाको निम्ति जानुहोस्, तपाईँको देशको सुरक्षा, यहाँको नागरिकको सुरक्षा न सेनाबाट सम्भव छ न पुलिसबाट। पुलिस त कस्तो बनाइदिए यिनीहरूले भन्छ भने, यही हो मैले आइडियोलोजीको सबभर्सन भन्छु नि मैले, यिनले कस्तो चिज स्थापित गर्न खोजेका छन् त भन्छ भने, जस्तो अहिले कर्मचारी र पुलिस कहाँ कुनै केस लिएर जानुभयो भने त्यो केस कस्तो हुन्छ भने त्यो पुलिसलाई खानी बाटो खोलिदिएको कस्तो हुन्छ होइन। एउटा कसै ठगले चाहिँ जस्तो लाखौँ रुपियाँ कसैलाई ठगेको छ, तपाईँ उजुरी दिन जानुभयो भने त्यो पुलिसले त्यो ठगसँग कन्ट्याक्ट गर्छ र तैँले यस्तो गरे रहेछस् भनेर उसँग उठाउन सुरु गर्छ। तर तपाईँको त्यो निवेदन त्यो दशकौँसम्म त्यो तपाईँको घर्रामा हालिदिन्छ, घर्राको घर्रा त्यहीँ सर्छ, जान्छ, सिद्धिन्छ, त्यो घर्राबाट बाहिरै निस्कँदैन। यस्ता सयौँ केसहरू छन् अहिले पुलिसमा, सयौँ केसहरू छन् जसको पहुँच छैन अथवा जसले त्यो क्रिमिनल भन्दा बढी पुलिसलाई खुवाउन सक्दैन, त्यसको केस पुलिसबाट चाहिँ तपाईँको कुनै समाधान हुने अब कल्पनै नगरे भयो। अब उनले अर्को चाहिँ जस्तो कर्मचारी, उनले न्यारेटिभ के बनाए आम मान्छेमा, कर्मचारी तनलाई घुसिया बनाए, सरकारमा बस्ने मान्छेलाई घुसिया बनाए र घुसिया हुँदै हुँदै त यस्तो भयो कि अब आम मान्छेमा के भएको भन्छ भने अहिले त नेपाली कस्तो भयो भन्छ भने कुनै कार्यालयमा गयो भने त्यो कर्मचारीले घुस माग्या हुन्न, आफ्नो कागजै अगाडि कुनै काम छ अगाडि बढाइसकेका हुन्न, अनि त्यो कागज सँगसँगै पैसा राख्छ। मान्छे अभ्यस्त भयो हैन, कामको निम्ति घुस खुवाउनै पर्ने चिज रहेछ भने उनको त्यो न्यारेटिभ, त्यो आइडियोलोजी घुसायो उनीहरूले अहिले सबै सिद्ध्याएर हैन। अहिले जस्तो घुस दिनुको निम्ति घुस माग्नै नपर्ने भयो नेपालमा। त मान्छेहरूको मनोविज्ञान के भयो भन्छ भने घुस त दिने चिज हो, घुस नभएर कसरी काम गर्छ त्यसले हैन? छिटो गर्न अलिअलि त केही त दिनु पर्यो नि उसलाई, केही त दिनु पर्यो नि, मान्छे त्यहाँ आइसक्यो। आइडियोलोजिकल सबभर्सन हैन, उनले सुरक्षा कानुनलाई निशाना बनाउँदै मान्छेको दिमाग कसरी बदलिरहेका छन् हैन। जस्तो विदेश नीति पनि त्यस्तै अर्को एउटा चिज हो हैन। जस्तो यहाँ हामीले देख्यौँ नि, यसलाई मैले आइडियोलोजिकल सबभर्सनकै एउटा चाहिँ रणनीति मान्छु। जस्तो यहाँका दलालहरू हैन, जस्तो इन्डो पश्चिमा शक्तिहरूले आफ्ना दलालहरू यहाँ प्रयोग गरे हैन, त्यो कुनै पनि समस्यालाई अध्ययन गर्नु छैन, पढ्नु छैन, बुझ्नु छैन, थाहा पनि छैन, केही पनि छैन हैन। एकदम एकदम त्यो एउटा मिसनमा जसले चलाइरहेछ त्यसको मिसनमा चाहिँ एकोहोरो भएर बोल्ने काम गर्ने। जस्तो युक्रेन द्वन्द्व सुरु भयो, ल रुसले चाहिँ सैन्य अपरेसन सुरु गर्यो, अब अलिकति अध्ययन गरेर चिरफार गरेर रुसकै आलोचनामा वक्तव्य दिन सकिन्थ्यो, तर तातो हैन, त्यो कारण के हो, के कारणले चाहिँ त्यो द्वन्द्व भयो हैन, बिना कारण त केही घटना त घट्दैन, बुझ्नु छैन, केही छैन हैन। रुसका विरुद्ध वक्तव्य, रुसका विरुद्ध वक्तव्य हैन, केही मानवाधिकार भन्ने त्यो उनले पालेका केही कर्मचारी, मानवाधिकार सङ्गठनहरू केही चाहिँ उनले पालेका कर्मचारीहरू, अब वक्तव्य बनी बनाऊ वक्तव्य, अनि चाहिँ सडकमा चाहिँ जुलुस, 8-10 जनाको जुलुस हैन। अनि राष्ट्रसङ्घभित्र मतदान, प्रत्येक मतदानमा रुसको विरोध हैन। त्यसको निम्ति अमेरिका जिम्मेवार छैन, त्यसको निम्ति युक्रेनी जिम्मेवार छैनन्, युक्रेनी सत्ता जिम्मेवार छैन। त्यो परिस्थिति आउनुको निम्ति 14 देखि 15 को बिचमा अनि युक्रेनी सत्ताले जो चाहिँ 15-15.5 हजार रुसी भाषीहरूको सफाया गर्यो, कत्लेआम गर्यो, त्यो जिम्मेदार छैन। यिनलाई त्यो आवश्यक पर्ने, किन यो यिनीहरू सबभर्सनको चाहिँ एउटा प्रोसेसमा प्रयोग भइरहेका छन्। त्यसैले यिनीहरूलाई एउटा चिज स्थापित गर्नु छ। त्यो स्थापित के गर्नु छ भन्छ भने रुस आक्रमणकारी हो, अमेरिका, युरोप, नेटो र जेलेन्स्की सबै बिल्कुल निर्दोष हुन्, उनलाई यो स्थापित गर्नुपर्नेछ। उनले अब यो ढङ्गले विदेश नीतिलाई समेत प्रयोग गर्छन्, यस्ता चिजहरू प्रयोग गर्छन्। अब जीवनमा चाहिँ उनको निशाना कहाँ हुन्छ भन्छ भने जस्तो परिवार, यसलाई कसरी छिन्नभिन्न पार्ने, समाज मैले भनिहालेँ समाजलाई कसरी छिन्नभिन्न पार्ने, रेस, उनले रेस भन्छन् है। हामी चाहिँ यस्ता शब्दमा धेरै बहस गर्न बाँकी छ, हामीले यस्ता शब्द प्रयोग गर्ने कि नगर्ने, जाति साथी भन्ने कुरा हुन्छ कि हुँदैन हैन। तर उनले साम्प्रदायिकता, रेस भनेको साम्प्रदायिकता, साम्प्रदायिकता फैलाउने, जस्तो नेपालमा गरिरहेछन् नि हैन, कोही जनजाति हैन, कोही चाहिँ आदिवासी, कोही चाहिँ तपाईँको मूलवासी, कोही चाहिँ तपाईँको के अरे चाहिँ बाहुन छेत्री आदि इत्यादि हैन। अब यो सबै यिनको त्यो सबभर्सनकै रणनीतिबाट भइरहेछ, त्यहाँ उनले लगानी गरिरहेछन् यो सबै सेक्टरमा। त्यसपछि सम्बन्ध हैन, मानिसहरूका बिचको सम्बन्ध हैन, चाहे चाहिँ आर्थिक सम्बन्ध, राजनीतिक सम्बन्ध, सामाजिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, नैतिक सम्बन्ध, मनोवैज्ञानिक, भावनात्मक सम्बन्ध धेरै प्रकारका हुन्छन्। यो सबै चिज उनको चाहिँ तपाईँको निशानामा हुन्छ। अनि यो सबै गरेर सुन्नुहोस् है, मैले भने नि जस्तो क्षेत्र एउटा धर्म, शिक्षा, मिडिया, कल्चर, उनका चारवटा मुख्य क्षेत्र। अनि त्यसपछि स्ट्रक्चर, त्यसको ढाँचा के हुन्छ भने नियम र कानुन छिन्नभिन्न बनाउने, सामाजिक सम्बन्ध छिन्नभिन्न बनाउने, सुरक्षा समाप्त पार्ने, विदेश नीतिबाट चाहिँ एउटा चाहिँ प्रभाव पार्ने, अनि त्यसपछि परिवार सक्ने, समाज सक्ने, अनि जातीय चाहिँ तपाईँको द्वन्द्व अन्तर्विरोध साम्प्रदायिकता फैलाउने र मानवीय सम्बन्ध सक्ने। यो सबैको चाहिँ लक्ष्य के हुन्छ, अन्तिममा के हुन्छ भने डिस्टेबलाइजेसन भन्छ, अस्थिरता, अस्थिरता हैन। अब अस्थिरता पैदा हुन्छ, अस्थिरता भइदिएपछि उनले चौतर्फी तपाईँको आक्रमण सुरु गर्छन्। राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक सांस्कृतिक क्षेत्रमा चौतर्फी चाहिँ तपाईँको उनीहरूले हमला सुरु गर्छन्। उनीहरूले नाङ्गो रूपमा हमला सुरु गर्छन् वा त्यस्ता एजेन्टहरू, त्यस्ता ग्रुपहरू उनीहरू प्रयोग गर्छन्। जस्तो यस्तो खालको न्यारेटिभ भन्छ यिनको आइडियोलोजिकल सबभर्सन। मैले दुई चारवटा उदाहरण दिन्छु। हामी एकदमै होसियार, जस्तो यहाँ पनि धेरै त्यो कोसिस भइरहेछ, त्यहाँ कोसिस भइरहेछ कि के कोसिस भइरहेछ भन्छ भने, जस्तो म अलिकति नेपालभन्दा बाहिरका केही कुराहरू गर्छु। जस्तो इस्लामोफोबिया भन्ने एउटा चाहिँ भाषा पश्चिमाहरूले साह्रै प्रसिद्ध गरेका छन्। उनको चाहिँ तपाईँको आज संसारभरिका मान्छेहरूको दिमागलाई उनले कसरी बदल्न खोजेका छन् भन्छ भने इस्लाम भनेको आतङ्कवाद हो, उनले त्यो स्थापित गर्न खोजिरहेछन्, होइन। त्यो आइडियोलोजिकल सबभर्सनको एउटा चाहिँ तपाईँको प्रोसेस हो, एउटा हतियार हो त्यो। इस्लाम भनेको नै आतङ्कवाद हो। एउटा समग्र एउटा पन्थलाई, एउटा समुदायलाई उनले आतङ्कवादसँग परिभाषित गर्न खोजिरहेछन्, होइन। यही रणनीति हो उनको। अब दोस्रो चाहिँ उनले के भन्छन् भन्छ भने उनीहरू बाहेकका जसले रुल बेस्ड वर्ल्ड अर्डर मान्दैनन् अथवा केही युरोपियन 5-7वटा युरोपियन साम्राज्यवादी र अमेरिकनहरूले बनाएको नियम मूल्य मान्यता जसले मान्दैन त्यो अटोक्रेसी, होइन। अहिले उनको व्याख्या त्यही छ। जसले उनको पश्चिमले तयार पारेको रुल बेस्ड वर्ल्ड अर्डर, उनको मूल्यमा आधारित विश्व व्यवस्थालाई जसले मान्यो त्यो डेमोक्रेसी, होइन। जसले त्यो विरोध गर्यो त्यो अटोक्रेसी। उनले त्यसरी सबभर्जन गर्न खोजिरहेछन्, होइन। अरू चिज हेर्नु परेन, त्यहाँको मान्छे कस्तो छ त्यो हेर्नु परेन, होइन। त्यहाँको मान्छेको जिन्दगी कस्तो छ त्यो हेर्नु परेन। मैले बारम्बार भन्छु यहाँहरूलाई, अहिले इन्डियामा गरिबीको रेखामुनि असाध्यै गरिब, होइन, वर्षको 3-4 महिना पनि खान नपुग्ने मान्छेहरूको सङ्ख्या 22 करोड। त्यो मैले होइन अस्ति भर्खरै G20 को बैठकमा आएको बहस हो यो, इन्डियन मिडियामा व्यापक रूपमा चाहिँ आएको छ। मोदीको त्यो G20 को बैठकमा गरेको खर्च तामझामको विरोधमा, होइन, इन्डियनहरूले ल्याएका तथ्याङ्क हुन् बाहिर। 22 करोड मान्छेहरू अत्यन्तै चरम गरिबीभित्र छन्, वर्षको 3-4 महिना पनि खान पुग्दैन र 12-10 करोड मान्छेहरू चाहिँ भिख माग्छन् सडकमा। त्यो डेमोक्रेसी हो यिनको न्यारेटिभ। किन त्यसले पश्चिमाहरूको रुल बेस्ड वर्ल्ड अर्डर मानेको छ, त्यो डेमोक्रेसी भयो। अब चीनले 2021मा गरिबी उन्मूलन भएको घोषणा गर्यो र त्यसलाई हो भनेर यिनै साम्राज्यवादीका संस्था विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र अमेरिका, युरोप सबैले हो भने चीनले गरिबीको रेखाबाट सबै मान्छे माथि लग्यो। अब गरिबीको रेखामुनि एकजना पनि चिनिया छैन, होइन। त्यो अटोक्रेसी, त्यो तानाशाही। किन तानाशाही? किन त्यो पश्चिमा साम्राज्यवादका मूल्य मान्यता मान्दैन, त्यस कारणले तानाशाही। रुस अटोक्रेसी, रुसमा पनि त्यही अमेरिकन साम्राज्यवाद जस्तो चुनाव हुन्छ, चीनमा पनि चुनाव हुन्छ, तर उनी अटोक्रेसी। किन? उनी चाहिँ पश्चिमाहरूका दास होइनन्, त्यस कारणले अटोक्रेसी। जस्तो हामीलाई भन्छ नि उनीहरू नेपालमा, अब यहाँका दलाल अपराधीहरू भएर हामी त कस्तो ठाउँमा छौँ हुन्छ भने हाम्रा सभ्यतामा, नेपालका सभ्यतामा सफाई र स्वास्थ्य यति माथि थियो, यति माथि थियो कि जस्तो पञ्चस्नान भन्छन्, होइन, पञ्चस्नान जस्तो हाम्रै बाउहरूकै पालासम्म पनि थियो, जिन्दगीभरि थियो, बाबुआमाको जिन्दगीभरि थियो पञ्चस्नान। बिहान उठिसकेपछि शरीरका सफा गर्नै पर्ने 5 अङ्गहरू, होइन, पञ्चस्नान, सबै शरीर सफा गर्थे अनिवार्य रूपमा बिहान प्रत्येक दिन उनीहरू नुहाउँथे। यस्तोसम्म थियो कि तपाईँको कुनै सुत्केरीलाई भेट्न कुनै मान्छे चाहिँ नजिक गयो भने पहिले ऊ हात खुट्टा सबै सफा गरेर अनि त्यो सुकेपछि मात्रै जान पाउँथ्यो, किन त्यो कीटाणु सङ्क्रमण हुन्छ भनेर, होइन, मान्छेलाई जान दिँदैन थियो। पहिले सबै सफा हुन लगाइन्थ्यो, त्यसपछि चाहिँ हात खुट्टा सबै शरीर सुकेपछि मात्रै नजिक जान दिइन्थ्यो, होइन। तर यिनी साम्राज्यवादीहरूले अहिले यस्ता तल्लो स्तरका अपराधीहरू, यस्ता फोहोरी कीटाणुहरू भाडाका मान्छेलाई प्रयोग गरेर हामीलाई के सिकाइरहेछन् भन्छ भने दिशामुक्त चाहिँ तपाईँको गाउँ, दिशामुक्त चाहिँ मानव उनीहरूले यस्तो यो सबभर्जन यस्तो गरिरहेछन् नि दिमागमा, यसरी गरिरहेछन् कि नेपाल विश्वभरि गरिरहेछन्, नेपाल मात्र होइन कि यहाँ भनेको त फोहोरी जङ्गली सफाइ के हो यिनलाई पत्तै छैन। सरसफाइ भन्ने कुरा यिनलाई पत्तै छैन। उनले त्यो स्थापित गर्न खोजिरहेको थिए न्यारेटिभ, होइन। अनि उनले दिशामुक्त अभियानको निम्ति उनले डोनेसन गर्ने, पैसा दिने, यहाँ केही चाहिँ तपाईँको गिद्धहरू, होइन, लालचीहरू, लोभीहरू, फोहोरीहरूलाई प्रयोग गरेर पैसा दिएर के प्रचार गर्न लगाउने, नेपालीहरूले सरसफाइ भन्ने बुझेका छैनन्। त्यस कारणले पश्चिमाहरूको पैसामा टोयलेट खोल्ने, शौचालय, होइन, ठाउँ ठाउँमा शौचालय बनाउने, त्यो साम्राज्यवादीहरूको कुकर्म। जबकि जब मैले अघि नै शिक्षाको भने नि, शिक्षा मार्फत यिनीहरूले सबभर्सन गर्न खोजिरहेछन्, गरे, संसारभरि गरे, अब संसारभरि सफल पनि भए एक चरण। तर म तपाईँहरूलाई एउटा चाहिँ उदाहरण दिउँ। लर्ड मेकाले जो 1835मा इन्डियामा रिसर्च गरेर होल इन्डिया चाहिँ झनै एक दशक चाहिँ अध्ययन गरेर गएपछि उनले ब्रिटिस संसदमा पेश गरेको रिपोर्ट हो 1835मा। त्यो रिपोर्टमा उनले के भनेका छन् भन्दाखेरि इन्डियालाई उपनिवेश बनाउन सम्भव देखिन्न, त्यसको निम्ति एउटै उपाय मैले सुझाउँछु, इन्डियाको शिक्षा प्रणाली बदल्ने। त्यहाँ त गुरुकुल शिक्षा प्रणाली थियो, गुरुकुल शिक्षा प्रणाली बदल्ने, हाम्रो शिक्षा प्रणाली लागू गर्ने, अनि उनलाई चाहिँ सबभर्सन गर्ने, होइन, उनको दिमागलाई त्यहाँबाट निकालेर अब हाम्रो दास बनाउने र त्यो मान्छेबाटै बाँकी जम्मै इन्डियाको बदल्ने काम अगाडि बढाउने, हामीबाट हुँदैन भन्ने भने त्यो रिपोर्ट पेश गर्ने बेला, सुन्नु है, त्यो रिपोर्ट पेश गर्ने बेला त्यसैको रिपोर्टले के भन्छ भने इन्डियामा यति बेला साक्षरता 98% छ। किन गुरुकुलमा सबै पढ्थे, अनिवार्य रूपमा पढ्थे, 98 99 पनि भने 98 देखि 99 छ इन्डियामा। त्यो बेलाको इन्डिया 1835को इन्डियामा साक्षरता प्रतिशत 98-99% छ। त्यो बेला बेलायतमा साक्षरता प्रतिशत 17 थियो, 17 केवल, त्यही रिपोर्टमा छ 17%। 17% भनेपछि तपाईँको 87-77%, 77% मान्छे निरक्षर भएको एउटा साम्राज्यवादी। निरक्षर भन्नुको मतलब उनीहरू जङ्गली थिए, केही पनि थाहा थिएन, असभ्य थिए, होइन। तिनी मान्छेले आजभन्दा 200 वर्ष पनि पुगेको छैन, 200 वर्ष पनि पुग्दैछ अब, होइन। पुग्न पुग 200 वर्ष अगाडि 17% साक्षरता भएका साम्राज्यवादीहरूले हामीलाई सरसफाइ सिकाइरहेछन्। जस्तो अर्को चाहिँ सबभर्सनको कुराहरू छु म, होइन, आइडियोलोजिकल सबभर्सन। उनले कसरी दिमाग उडाइरहेछन् भन्छ भने, जस्तो हाम्रो चाहिँ साहित्यमा, त्यो किराँत साहित्यमा पनि छन्, होइन, त्यो कथनहरूमा छन्, लोक संस्कृति लोककथाहरूमा। अब हाम्रो वैदिक साहित्यमा भरमार छ। जस्तो वैदिक साहित्यमा सप्तद्वीपीका कुराहरू छन्। सप्तद्वीपीय भनेको सात महादेश हो, सातवटा द्वीप भनेको छ। हामीलाई पनि त्यही पढाइयो, अहिले घटाउँदै घटाउँदै चारमा ल्याएछन्, जोड्दै, जस्तो अस्ट्रेलिया एसियामा जोडिदिए, होइन, पहिले छुट्टै महादेशको रूपमा पढिन्थ्यो। अन्टार्कटिकालाई छुटाइदिए, अहिले महादेशमा गन्दैनन् किन मान्छे छैन, होइन, त्यसलाई छुट्टै महादेश भने हामी पढ्थ्यौँ। तर आखिर द्वीप सातै द्वीपका कुरा हो। समुद्रे वैदिक साहित्यमा छन् सात महासागर, होइन, यिनले गरेको आविष्कार होइन। मैले भने जस्तो कणाद ऋषिले गुरुत्वात्पतनम भन्ने एउटा उनको प्रसिद्ध वाक्य छ। गुरुत्वात्पतनम भनेको गुरुत्वाकर्षणको कारणले, गुरुत्व बलको कारणले माथिको चिज तल खस्छ भनी चाहिँ तपाईँको कणाद ऋषिले प्रतिपादन गरेको कुरो हो। यिनले त्यो उडाएर के गरे, हाम्रो सभ्यता मासेर के गरे, शिक्षा प्रणाली मासेर के गरे, न्युटनले आविष्कार गरे हो भने यिनले हामीलाई न्युटन पढाए, होइन। जबकि चाहिँ किन हाम्रा सबै साहित्य उनले लुटे चोरे, होइन। जसरी 500 वर्ष यता संसारभरि लुट मचाए, उनले पैसा मात्रै लुटेनन्, स्रोत साधन मात्रै लुटेनन् कि उनले सभ्यता लुटे, संस्कृति लुटे, ग्रन्थ लुटे, शास्त्र लुटे, सब लुटे संसारभरिबाट। अनि त्यो चोरेर उनले के पढाए, न्युटन भनी पढाए। त्यो मात्र होइन, जस्तो पृथ्वी भूगोल हाम्रो शब्दैबाट हामी के बुझ्छौँ, होइन, यो त प्राचीन हजारौँ वर्ष अगाडिको शब्द भूगोल, पृथ्वी गोलो छ, त्यो शब्दैले के भन्छ, हाम्रो सभ्यताले पृथ्वीलाई गोलो मान्दै आएको थियो, भूगोल, त्यही भएर त्यसको नामको पछाडि गोल छ। यो यिनले राखेको नाम त होइन, होइन, यिनले त पछि सिके। तर यिनले के भन्छन्, पृथ्वी गोलो छ भने कसले पत्ता लगायो, होइन? ग्यालिलियोका कुरा गर्छन् यिनीहरू, ग्यालिलियोका कुरा गर्छन्, अर्काका कुरा गर्छन्, होइन? कहाँ समुद्रमा चाहिँ तपाईँको एउटा पानी, त्यो पताकावाला पुरानो जहाज यसो हेऱ्यो, अध्ययन गर्यो, जति टाढा हुँदै गयो त्यो चाहिँ नदेखिने हुँदै गयो, होइन? सोच्यो किन नदेखिने हुँदै गयो, किन भन्छ भने पृथ्वी गोलो छ, अब चाहिँ एउटा भागबाट ऊ चाहिँ जति टाढा हुँदै गयो ओह्रालो लाग्दै गयो, त्यस कारणले पृथ्वी गोलो छ भने पत्ता लाग्यो भन्छ। जबकि हाम्रो शब्दको चाहिँ तपाईँको शब्दमै भूगोल छ, होइन? हजारौँ वर्षदेखि त्यही शब्द प्रयोग हुँदै आएको छ भने यो सबभर्सनको एउटा तरिका हो, होइन? हामी यसमा सजग हौँ। यिनले के चिज प्रचार गर्न खोजिरहेछन्, के चिज स्थापित गर्न, हाम्रो दिमाग कसरी उडाइदिने र सबै उनको भर्ने, होइन? यो मिसनमा पश्चिमा शक्तिहरू धेरै पहिलेदेखि तपाईँको लागेका छन्। जस्तो मैले भने नि, डेमोक्रेसी र अटोक्रेसी, होइन, अथवा तानाशाही र प्रजातन्त्र, आतङ्कवाद र मानवतावाद। मैले भने नि आतङ्कवाद त तपाईँ उनको अमेरिकन युरोपियनको मात्र होइन, यहीँका दलाल भाडाका दलालहरूको पनि देख्नुहुन्छ। इजरायलले त्यो गाजाको अस्पतालमा चाहिँ रकेट हानेर चाहिँ 500 मान्छे मऱ्यो, एक च्यान बनायो, आश्रय लिएका र बिरामीहरू एक च्यान बनायो, कोही एक शब्द बोल्दैन, कसैले त्यसलाई आतङ्कवाद भनेन, होइन? तर उनले के गर्छन् भन्छ भने यिनीहरूमाथि कसैले हमला गर्यो भने त्यसलाई आतङ्कवाद भन्छन्, त्यसलाई आतङ्क। किन त्यो चाहिँ त्यो साम्राज्यवादको रणनीति हो। जस्तो आइडियोलोजिकल सबभर्सन भने नि मैले, होइन, हाम्रो दिमागलाई ध्वंस गरेर उनको चिज जो भर्ने जो मिसन हो, जो प्रक्रिया हो, त्यो प्रक्रियाको एउटा कडी हो। त्यस कारणले उनले बनी बनाऊ के स्थापित गर्न खोजेका छन् भने उनको विरोध गर्नु, उनमाथि आक्रमण गर्नु आतङ्कवाद हो, उनले त्यो स्थापित गर्न खोजिरहेछन्, होइन? अनि उनले जति मान्छे मार्छन् नि संसारभरि, त्यो डेमोक्रेसी हो, त्यो सुरक्षाको निम्ति, त्यो शान्तिको निम्ति। जस्तो अहिले पनि अमेरिकन साम्राज्यवादले संसारका 900 वटा भन्दा बढी ठाउँमा आफ्नो सैन्य उपस्थिति राखेको छ र 750 भन्दा बढी त त्यसका सैन्य क्याम्प मात्रै छन् विश्वभरि। त्यो आतङ्कवादी हुँदैन, त्यो सुरक्षाको निम्ति रे, त्यो चाहिँ सुरक्षाको निम्ति। अनि चाहिँ उसको इतिहास पश्चिमाहरूको अमेरिकाकै इतिहास हेर्ने हो भने दोस्रो विश्वयुद्ध यता मात्रै अमेरिकाले चाहिँ तपाईँको करोडभन्दा बढी मान्छे मारेको छ, करोडभन्दा। भियतनाममा मात्रै 40 लाख मार्यो, भियतनाममा मात्रै 40 लाख मार्यो। संसारभरि दोस्रो विश्वयुद्ध करोडभन्दा बढी मारेको छ। त्यो के को निम्ति? डेमोक्रेसीको निम्ति। उसको व्याख्या होइन, उसले त्यो कथन स्थापित गर्नु, त्यो डेमोक्रेसी प्रजातन्त्रको निम्ति, त्यो कसैको सार्वभौम सत्ताको सुरक्षाको निम्ति, अखण्डताको सुरक्षाको निम्ति र अमेरिकाको राष्ट्रिय हित, सब जायज। उसले जति मान्छे मारे पनि जायज, तर उनीहरूमाथि कोही पीडितले हमला गर्यो भने त्यो टेरोरिस्ट। यो कथन हो। हामी जस्तो यस्ता शब्दहरू धेरै चाहिँ तपाईँको बहसमा आइरहेछन्, हामी एकदमै ख्याल गर्न जरुरी छ। जस्तो अहिले पनि म भन्छु नि, जस्तो हामी कहाँ अहिले पनि समस्या के छ भन्छ भने अन्तर्राष्ट्रिय विश्वका विभिन्न घटनाहरूलाई लिएर यिनले जे प्रचार गरेका छन् नि, शब्द शब्दमा यिनको नियत खोज्नुपर्छ। मैले भने नि, हमासका विरुद्धमा आतङ्कवादी भनेर वक्तव्य दिनेहरू यिनको भित्रको चेहरा राम्रोसँग हेर्नुपर्छ, चाहे सरकारले दिएको होस् चाहे व्यक्ति बोलेको होस्, होइन? किन यिनीहरू टेरोरिस्ट हुन्, होइन? यिनको बाहिर एउटा मुखौटो छ, मुकुन्डो छ यिनको। यिनले कहिले पनि त्यो अमेरिकालाई टेरोरिस्ट भन्दैनन्, कहिले पनि युरोपियनलाई टेरोरिस्ट भन्दैनन्, कहिले पनि त्यस्ता अरू आक्रमणकारीलाई टेरोरिस्ट भन्दैनन्। यिनले टेरोरिस्ट त्यसलाई भन्छन् जसले उनको विरोध गरिरहेको छ अत्याचारको, टेरोरिस्ट त्यसलाई भन्छन् यिनीहरू। अब त्यो पनि इस्लामसँग जोडेर मैले अघि नै भने। अब त्यस कारणले गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा के छ भन्छ भने मान्छेलाई आफ्नो बनाउन अथवा आफ्नो भन्दा आफ्नो दास, आफूले भनेको सबै काम गर्न सक्ने स्तरको बनाउनको निम्ति उनले पहिलो पटक गर्ने काम भनेको सबभर्सनको काम हो, होइन? पहिले मान्छेको दिमाग नबदलिकन, त्यसको दिमागलाई विध्वंस नगरिकन पहिलेको मान्छेबाट त्यसलाई अर्को मान्छे नबनाइकन त उनको काम त हुँदैन, काम त मान्छेले गर्ने हो। त्यस कारणले गर्दाखेरि अब अहिले हामीले जो नाराहरू सुन्छौँ नि, नाराहरू सुन्छौँ, कुराहरू सुन्छौँ, सारा चिज सुन्छौँ, हामी बहकिन्छौँ, हामी शब्दमा बहकिन्छौँ, तर त्यसका पछाडि उनको मिसन के छ हामी त्यहाँ ध्यान दिँदैनौँ। मैले जस्तो हामी बारम्बार छलफल बहस गरिरहेका छौँ, लोकतन्त्र, लोकतन्त्र के हो लोकतन्त्र होइन? उनले के स्थापित गर्न खोजे? उनले चाहिँ यहाँ चाहे देश लुटुन्, चाहे चाहिँ तपाईँको मान्छे मारुन्, चाहे 1 करोड मान्छे विदेश निकालुन् होइन, चाहे ब्रह्मलुट मचाएर चाहिँ तपाईँको ताण्डव नाच देखाउन्, यो के मतलब भएन। उनको डेमोक्रेसी उनले स्थापित गर्नु के हो? पार्टीहरू भएनन् भने डेमोक्रेसी हुन्न, चुनाव भएन भने डेमोक्रेसी हुन्न। तर उनी कहिले के पनि भन्दैनन् भने मान्छे बेरोजगार भयो भने त्यो डेमोक्रेसी होइन, कामै गर्न पाउने के डेमोक्रेसी? मान्छे खाना लाउनु पाउँदैन भने त्यो डेमोक्रेसी होइन, मान्छेले सुरक्षित हुन पाउँदैन भने त्यो डेमोक्रेसी होइन, मान्छेले पढ्न र उपचार गर्न पनि पाउँदैन भने त्यो डेमोक्रेसी होइन। त्यो यिनीहरू भन्दैनन्, त्यो भन्दैनन् उनीहरू। उनीहरू के भन्छन्? दलहरू भएनन्, चुनाव भएन भने डेमोक्रेसी होइन, उनी त्यो भन्छन्। त हामी कुन नेरेटिभमा जाने? मेरो बारम्बारको कुरा त्यही हो होइन। किन यिनको डेमोक्रेसीले के बनाइदियो? आज यही चाहिँ दिमाग वास जो उनले गरे नि, जो सबवर्सन गरे नि, हामीलाई डेमोक्रेसी भनेर एउटा गलत चिज हालिदिए भित्र, त्यो चिज हालिदिए, हामी त्यसको शिकार भयौँ। हामी यस्तो भएको त हाम्रो कारणले हो, उनको कारणले होइन। किन त्यही कारणले हामी के गरिरहेछौँ भन्छ भने, जस्तो यहाँ उनले पढाउँछन् डेमोक्रेसीको विकल्प डेमोक्रेसी, लोकतन्त्रको विकल्प लोकतन्त्र, त्यो दलालहरूले भनेको सुन्छौँ नि हामी। त्यसको मतलब के? प्रचण्डको विकल्प ओली अथवा एमाले, ओलीको विकल्प काङ्ग्रेस देउबा वा गगन वा चाहिँ तपाईँको रापर वा घन्टी सन्टी, विकल्प यही हो। डेमोक्रेसीभन्दा यहाँबाट बाहिर छैन। उनीहरू त्यो कथन स्थापित गर्न खोजिरहेछन्। त म के भन्छु त भन्छ भने डेमोक्रेसी प्रजातन्त्र भनेको यहाँको मान्छेको सुखी जिन्दगी, खुसी जिन्दगी, सन्तुष्टिको जिन्दगी, समृद्धिको सबै पुगेको जिन्दगी र सुरक्षित जिन्दगी हो। हामीले त कृषि सेसी तन्त्र मन्त्र भने त हामी त मान्छेसँग नै जोड्ने हो। जब मान्छे नै बर्बाद छ भने त्यो कृषिसँग के मतलब हाम्रो केमा? त्यो लोकतन्त्र कसको हुन्छ? त्यस्तो पनि लोकतन्त्र हुन्छ, त्यहाँ लोक जोडेर हुन्छ, त्यो माफिया तन्त्र हो, त्यो अपराध तन्त्र हो, त्यो कुलीन तन्त्र हो, त्यो तस्कर तन्त्र हो, त्यो लुटेरा तन्त्र हो, त्यसलाई लोकतन्त्र भनिँदैन। लोकतन्त्र त लोकको चाहिँ मर्मसँग, उसको आवश्यकता, उसको भावना, उसको इच्छासँग जोडिनुपर्छ। हो, यो न्यारेटिभ लडाइँ हो होइन। उनले हामीलाई सबवर्सन गरिरहेछन्, सबवर्सन हाम्रो दिमाग चाहिँ तपाईँको चौपट बनाइदिएका छन्। त्यस कारणले यस्तो चिजमा बहस गर्नु पर्यो, अब बहस गर्नु पर्यो। उनले के चिज चाहिँ हामीमाथि थोपर्न खोजिरहेछन् त्यसको विरुद्ध हामी लड्ने चेतना हामीसँग भएन होइन। हामी त बहस कहाँ गर्ने, जब हामीले जे देखेका छौँ, जे भोगेका छौँ, हामीले त्यसलाई आधार बनाएर लड्ने हो होइन। हामी त्यति पनि सकिरहेका छैनौँ, भोगेका छौँ एउटा, भनिरहेका छौँ अर्को। यही लोकतन्त्रले देश डुबाइदियो, यहाँको मान्छेको जिन्दगी डुबाइदियो। यही लोकतन्त्र, यसैले लोकतन्त्र भनिरहेको छौँ हामी, र हामी यिनै पार्टीका वरिपरि लागिरहेछौँ। किन भन्छ भने हाम्रो दिमाग सबभर्सन गरिसकेका छन्, यसलाई आइडियोलोजिकल सबभर्सन भन्छ। हाम्रो दिमाग अधीनस्थ बनाइसकेका छन्, गुलामीकरण गरिसकेका छन्। त्यस कारणले यिनै चिजहरूमा चाहिँ अलि राम्रो बहस र अध्ययनको एकदमै ठुलो आवश्यकता छ। त्यो यस कारणले कि संसार यो बाटोतिर हिँडेको छ, अब हामी धेरै पछि परिसकेका छौँ, संसार धेरै अगाडि बढेको छ होइन। जस्तो एउटा उदाहरण भनौँ न, अहिले दुई तिनवटा उदाहरण बताइदिन्छु। अमेरिकाले डेमोक्रेसी समिट गरायो, पहिले सुरुमा युक्रेन द्वन्द्वभन्दा अगाडि चीनका विरुद्धमा गरायो, किन प्रभाव बढ्दै गयो, प्रभाव बढ्दै गएपछि डरायो होइन। डेमोक्रेसी नाम राख्यो, डेमोक्रेसी समिट सम्मेलन होइन। उसले त्यो नाम किन चयन गर्यो त भन्छ भने चीन चाहिँ तानाशाही हो, अटोक्रेसी हो, जनविरोधी हो भन्ने देखाउन लाग्यो। अनि दोस्रो सम्मेलन गरायो युक्रेन द्वन्द्वपछि होइन, रुसलाई पनि थप्यो, त्यो पनि अटोक्रेसी हो होइन भन्यो। केही उल्टो निस्क्यो परिणाम। अनि एउटा कथा उनले स्थापित गर्नु न्यारेटिभ होइन, त्यसलाई जस्तो एउटा मैले यो इन्डियन, यो गोदी मिडिया, यो टट्टु, यो कालो अङ्ग्रेजको मिडिया, यो मिडियाको त प्रत्येक मिडियाको शब्द छ चिनिया डेप्ट ट्र्याप्ट, ऋणको पास हो, यिनको मुखमा त्यही छ। त्यो यो त सबभर्सनको एउटा चाहिँ तपाईँको तरिका हो त्यो, होइन? चिनिया डेप्ट होइन, ऋणको पास हो। र श्रीलङ्का डुब्यो, ऊ डुब्यो। अहिले भर्खरै चिनमा चाहिँ तपाईँको 10औं वर्षको उत्सव चलिरहेको छ बिआरआईको स्थापनाको। 140 बडो उत्साह साथ सारा देशहरू प्रस्ताव राखेर बिआरआईमा जोडिने ताती लागिरहेछ। जो जुडिरहेछन् उनीहरू उत्साहित छन्, उनीहरूले लगानी अझ बढाइरहेछन्, होइन? यहाँ इन्डियाका केही काला अङ्ग्रेज र युरोपियन र अमेरिकन मिडियाले त्यो चाहिँ चिनको ऋणको पास हो, नतिजा उल्टो सिकिरहेछ, संसार यिनले भनेभन्दा उल्टो बाटो गइरहेछन्, होइन? अब युक्रेन द्वन्द्वमा सारा संसार चाहिँ रुससँग उल्टियो, होइन? यिनले भने कसरी पनि मानेन, रुसमाथि प्रतिबन्ध कोही पनि तपाईँको गएन। बिआरआईमा सङ्ख्या बढेको बढै छ, 150 भन्दा बढी देशले हस्ताक्षर गरे, होइन? यिनले चाहिँ त्यसलाई अटोक्रेसी भनिरहेछन्। माने उनीहरू खस्किँदै गए। अब मैले भन्न खोजेको हो, उनीहरू खस्किँदै गए, उनको केही लाग्दैन। अब डेमोक्रेसी समिट भने पनि केही लाग्दैन, बिआरआई ऋणको पासो हो भने पनि केही लाग्दैन, अथवा चीन र रुस अटोक्रेसी हुन् भने पनि यिनको केही पनि लाग्दैन, होइन? किन यिनी धेरै चाहिँ उदाङ्गो पनि भइसके। अब हामी यो बहसमा जानु पर्यो। यिनले जति चिज लादेका छन्, यो आइडियोलोजिकल सबभर्सनको एउटा रणनीति अन्तर्गत जति पनि विष हाम्रो दिमागमा हालेका छन्, यसलाई निकाल्ने समय आयो र हामी शब्द शब्दमा बहस गर्नुपर्छ। अब हामी शब्द शब्दमा बहस गर्नुपर्छ र हामीले के बुझ्नुपर्छ भन्छ भने यिनले जे चिजलाई ठिक भनेर हाम्रो दिमागमा हाले नि त्यो सबै ठिक छ, त्यो सब बेठिक छ, हामीले बुझ्ने त्यही हो। त्यस कारणले गर्दाखेरि यिनले जे ठिक भन्छन् त्यसलाई हामीले बेठिकै भन्ने बुझ्नुपर्छ, यिनले जे चिज गलत भन्छन् त्यसलाई हामीले ठिक भन्ने बुझ्नुपर्छ। त्यस कारणले हामी यो चाहिँ चरणमा प्रवेश गऱ्यौँ भने यसले एउटा ठुलो गति पाउनेछ, देशको यो लडाइँले ठुलो गति पाउनेछ र हाम्रो स्तर पनि उठ्नेछ, हाम्रो देशको चाहिँ तपाईँको एउटा गौरव पनि माथि उठ्नेछ। हामी उसमा जाउँ भन्ने चाहिँ मेरो आग्रह छ।